ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पातको 33 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा हामीहरूले जो चाहिँ नि हामीले गणित भन्छौँ, अहिले हामीले गणित भन्ने बित्तिकै चाहिँ नि त्यो शून्यलाई लिँदैनौँ, हामी एकलाई लिन्छौँ। हामी चाहिँ एकदेखि नौसम्मको अङ्कलाई गणित भन्छौँ हामी चाहिँ। तर त्यो एकदेखि नौसम्मको चाहिँ जुन अङ्क हो, त्यो अङ्कको जननी भनेको त्यो शून्य हो। त्यो शून्यमा, त्यो शून्य त्यो यति शक्तिशाली हुन्छ, त्यो शून्यले चाहिँ एकदेखि नौसम्म मात्रै होइन, त्यो शून्यले एकाइ दयाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 नील 10 नील पद्म 10 पद्म, यसरी चाहिँ वैदिक चाहिँ गणितमा यसरी चाहिँ गणना गरिएको पाइन्छ। यी असङ्ख्य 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 चाहिँ यी अङ्क गणितलाई फलाउनेवाला, बनाउनेवाला, जन्माउनेवाला स्रष्टा र सर्जक भनेको त्यो शून्य हो। शून्यमा अपार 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 शक्ति छ र अपार शक्ति हुन्छ। ठिक त्यसरी नै अहिले हामीलाई लाग्छ यो हाम्रो शरीर एकदम एकदम शक्तिशाली छ, शक्तिशाली हुन्छ, शक्तिशाली भनेर हामी चाहिँ नि अहङ्कार गर्छौँ। अझ त्यो युवा अवस्थाको शरीरमा त यस्तो एउटा मदमत्त हुन्छ, अब ऊ त चाहिँ नि कसैलाई सुन्ने होइन, कसैलाई टेर्ने होइन, कसैलाई मान्ने होइन, कसैलाई चाहिँ नि अह म जस्तो बलियो, म जस्तो जान्ने, म जस्तो ठुलो, म जस्तो राम्रो, म जस्तो चाहिँ फुर्तिलो शक्तिशाली कोही कोही नै छैन भनेर ऊ यस्तो मानसिकतामा जीवन यापन गरिरहेको हुन्छ। त यहाँ एकदमै यसको ठिक विपरीत चाहिँ यो 33 नम्बरको सूत्रमा चाहिँ ऋषि पातञ्जली त्यही भन्नुहुन्छ कि जो जे चाहिँ देखिन्छ, देखिएको छ, त्यो एकदम असत्य हो। यो चाहिँ यहाँ वेदान्तमा भनिन्छ ब्रह्म सत्य जगत मिथ्या भनेर भनिन्छ। सत्य भनेको केवल त्यो एउटा ब्रह्म हो। हेर्दा त यो जगत चाहिँ यति विराट र विशाल देखिन्छ, बुझि नसक्नु, रहस्यमय, असाध्यै शक्तिशाली भनेर हामी चाहिँ परिभाषा गर्छौँ। हामी चाहिँ यो जगतमा केही छैन, के पाइँदैन, जे जो हामी खोज्छौँ त्यो सम्पूर्ण यो जगतमा हामीले पाउन सक्छौँ भनेर चाहिँ हामीले यसरी चाहिँ परिभाषा मात्रै होइन, यही नै चाहिँ सिद्धान्तमा आधारित भएर चाहिँ आज हामीले जीवन जिउने जमर्को गरिरहेका छौँ हामी चाहिँ। जबकि वेदान्तमा भनिन्छ यो जगत मिथ्या हो, यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ आद्य शङ्कराचार्य चाहिँ। यो स्वप्न हो, मिथ्या हो, भ्रम हो, यो केवल सत्य त केवल एउटा त्यो ब्रह्म मात्र सत्य हो। यसरी चाहिँ ब्रह्म सत्य जगत मिथ्या भनेर चाहिँ नि उद्घोष गरेका हुन्छन् हाम्रा ऋषि महर्षिहरू चाहिँ नि, हाम्रो गुरुहरू चाहिँ नि, हाम्रो चाहिँ नि वैदिक सनातन धर्मको चाहिँ नि सार भनेको, शास्त्रको निचोड भनेको ब्रह्म सत्य जगत मिथ्या। यो यस्तो स्वप्न जस्तो हो यो जगत, यो यस्तो चाहिँ भ्रम हो, यो चाहिँ नि जो चाहिँ नि होइन, त्यसलाई हो भनेर चाहिँ हामी मानिरहेका छौँ। जसमा खास केही सार छैन, तर यसैमा सबै कुरो छ भनेर हामी चाहिँ खोजिरहेका छौँ, लागिरहेको छौँ। जसको कुनै शक्ति नै छैन, ऊ पल पल र क्षण क्षणमा उसको मृत्यु हुन्छ। यसैलाई नै हामीले मानिलिउँ यो त अजर र अमर जस्तो भनेर चाहिँ हामी मानिरहेको हुन्छौँ। योभन्दा ठुलो भ्रम के हुन्छ र? योभन्दा ठुलो असत्य के हुन्छ र? हामी समय भन्छौँ, हामी चाहिँ हामी काल भन्छौँ, हामी मृत्यु भन्छौँ, हामी जन्म भन्छौँ। त्यो त पल पलमा चाहिँ एक एक अणु परमाणुहरू चाहिँ मृत्यु हुन्छ, फेरि बन्छ, फेरि मृत्यु हुन्छ, फेरि बन्छ। अहिलेको अहिले चाहिँ यहाँ एक निमेष पनि चाहिँ लागेको हुँदैन, त्यो एक निमेष पनि चाहिँ समय बितेको हुँदैन। त्यहाँ असङ्ख्य असङ्ख्य त्यहाँ अणु परमाणु हाम्रो शरीरको कोशिकाहरू चाहिँ त्यो परिवर्तन अहिले छ, अहिले एकछिनपछि हेऱ्यो भने त्यो छैन फेरि चाहिँ। अहिले जुन देखिरहेको छ एकछिनपछि त्यहाँ अर्कै आइसकेको हुन्छ। एकछिन त त्यो चाहिँ नि एकदमै सत्य थियो, तर एकैछिनपछि चाहिँ त्यो छैन, त्यहाँ अर्कै अर्कै आइसकेको हुन्छ। जसरी चाहिँ त्यो नदीमा, त्यो खोलामा पानी बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, त्यो बगिरहेको पानीमा चाहिँ नि असङ्ख्य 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 त्यहाँ चाहिँ हामीले पानी बग्यो भन्छौँ। हामी चाहिँ नि पानी बगेको होइन, त्यो पानीमा रूपान्तरण भएको। त्यो एउटा पानीको थोपा चाहिँ तप्प खस्यो, अर्को थोपा आयो, फेरि एउटा पानीको थोपा तप्प खस्यो, त्यो नखसुन्जेल त त्यो पानीको थोपालाई पानीको थोपा, पानीको बुँद भनेर भनिन्छ। तर एकैछिनमा चाहिँ हेऱ्यो त्यो छैन, त्यहाँ अर्कै आइसकेको हुन्छ। त्यो यो यस्तो किसिमको चाहिँ नि जुन चाहिँ नि भ्रम हो, असत्य हो, यसैलाई नै हामीले सत्य भनेर चाहिँ जुन मानिरहेको छौँ। त्यसै सन्दर्भमा यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ कि यो सूत्रले भन्छ ब्रह्म सत्य जगत मिथ्या। यो चाहिँ जुन हामीहरूले जसले हामी सत्य मानिरहेको छौँ, जहाँ हामीले शक्ति भनेर त्यो शक्तिको पछाडि दौडिरहेको छौँ, त्यो शक्ति शक्ति नभएर त्यो शक्तिको रूपमा चाहिँ एउटा भ्रम हो, त्यो चाहिँ स्वप्न हो त्यो चाहिँ। अब त्यो स्वप्न चाहिँ स्वप्न देखुन्जेलको अवधिभर त्यहाँ असत्य जस्तो लाग्छ र लाग्दैन त। त्यो भ्रम पनि यस्तो हुन्छ, जब एउटा डोरीमा डोरीलाई डोरी नदेखेर डोरीलाई जब सर्प देख्छ, त्यो सर्प देखेको बेलामा त्यो यति सत्य हुन्छ, यति सत्य हुन्छ, त्यो डोरी सर्प बनेर चाहिँ नि मान्यो भनेदेखि चाहिँ नि त्यो सर्परूपी जुन डोरी हो, जुन डोरी रूपी जुन सर्प हो, त्यसले छोइदियो मात्रै भने नि मान्छे मर्न सक्छ। र सर्पले डस्यो भन्छ, सर्पले टोक्यो भनेर अब सर्प त यति विषालु हुन्छ, यति विषालु हुन्छ कि त्यसले त यस्तो टस्स चाहिँ छुयो कि त बस मान्छे मर्यो। यति जहरिलो त्यो, यति जहरिलो। तर त्यो सर्प होइन, त्यो त डोरी हो, त्यो चाहिँ डोरी हो त्यो। वेदान्तमा यसको असाध्यै व्याख्या गरिन्छ, अतिशय अतिशय यसको चाहिँ परिभाषा व्याख्यालाई लामोभन्दा लामो समयसम्म यसको परिभाषा र व्याख्या गरिन्छ कि यो भ्रम हो यो चाहिँ नि। तर भ्रम हो भनेर भनौँ भनेदेखि चाहिँ नि त्यो डोरीलाई जुन सर्प देखेको अवस्थामा त्यो मान्छे यस्तो डराउँछ, यस्तो आत्तिन्छ, यस्तो रुन्छ, कराउँछ, चिच्याउँछ र भाग्छ, एकदम भाग्छ भाग्छ, दौडेको दौडे दौडेको दौडे गर्छ, किनकि सर्प छ त्यहाँ। सर्पले डस्यो भने त भुतुक्कै पारिहाल्छ, अहिले मारिदिइहाल्छ भन्ने डर। जबकि त्यो सर्प सर्प नभएर त्यो त डोरी थियो। त्यो एकपटक यस्तो घटना घट्यो आजभन्दा 50-60 वर्ष अगाडि। त्यो यति सुन्दर हुन्थ्यो त्यो गाउँ। त्यो गाउँमा चाहिँ नि यस्तो चाहिँ नि एक आपसमा चाहिँ नि सम्पूर्ण त्यो गाउँका एक एक सदस्यहरू चाहिँ नि एउटा परिवार जस्तो हुन्थ्यो, त्यस्तो आत्मीयता। एउटा चाहिँ नि सदस्यलाई त्यहाँ केही समस्या भयो भने सम्पूर्ण चाहिँ त्यो गाउँका सदस्यहरूले चाहिँ उसको चाहिँ नि सहयोग गरेर समस्या समाधान गरिदिने त्यस्तो परिपाटी चाहिँ हुन्थ्यो गाउँमा चाहिँ। आज त्यो त हामीहरूको लागि कल्पना जस्तो भइसकेको छ। आज हामीले सोच्दै अझ विशेष गरेर सहरमा बसेको मान्छेले जो एउटा कोठा र अर्को कोठामा बसेको मान्छे बेखबर छ, मर्यो कि बाँच्यो कि, के गर्दैछ, के खाँदैछ, के खाएको छैन, त्यो मतलबै हुँदैन, महसुस पनि हुँदैन त्यहाँ। कसैले चेवा चर्चो पनि गर्दैन। कसैले चाहिँ त्यो पल्लो कोठामा एउटा मान्छे मर्यो भने एक थोपा आँसु पनि खसाउँदैन उसले चाहिँ, छैन, संवेदना नै छैन त्यो चाहिँ। तर गाउँमा त्यस्तो हुँदैन। एउटाको घर बनाउनु पर्यो, सबै गाउँका मान्छेहरू आएर चाहिँ घर बनाइदिन्छ। त्यस्तै एउटा घटना प्राय खरको छाना हुन्थ्यो पहिला पहिला चाहिँ नि। त्यो खरको छाना 1-2 वर्षमा फेर्नै पर्छ त्यो चाहिँ। अनि त्यो छाना चाहिँ नि छाउनुको लागि चाहिँ पुरा गाउँका मान्छेहरू आए, सबै चाहिँ लाई मिली गरेर चाहिँ नि त्यो छानामाथि चढेर, कोही तलबाट चाहिँ नि, कोही माथिबाट चाहिँ, कोही माथि चढेर निकै खुसियालीको साथमा बडा रमाइलो तरिकाले एक आपसमा हँसी ठट्टा गर्दै रमाइलो गर्दै त्यो छाना छाउने चाहिँ काम चाहिँ सकियो। त्यो छाना छाउन सकिने अन्तिम अवस्थामा त्यहाँ धोरी मार्ने भनेर भनिन्छ। त्यो धोरी मार्दाखेरिमा त्यो धोरीले अलिकति सिपालु मान्छेले चाहिँ धोरी मारेन भनेदेखि त्यो सबै बिग्रिन सक्छ त्यो चाहिँ नि। त्यसकारण चाहिँ नि त्यो घरको धनीले स्वयं ऊ आफैले धोरी मार्न चाहिँ ऊ अगाडि बढेर धोरी मार्दाखेरिमा चाहिँ नि अब छानामाथि आफू हुन्छ, हातभित्र छिराएर त्यहाँ त्यो बाँसको चोया बनाएको हुन्छ, त्यो चोयाले बाँध्नुपर्ने हुन्छ, कसेर चाहिँ बाँध्नुपर्ने हुन्छ। र उसले चाहिँ नि त्यसरी बाँध्दाखेरिमा स्वास्स घोच्यो, उसको शरीरमा केहीले घोचेको आभास भयो उसलाई। त्यो चोयाको चाहिँ टुप्पोमा तिखो बनाइएको हुन्छ। अब उसले सोच्यो त्यो चोयाको त्यो तिखोले चाहिँ नि घोच्यो भन्ने सोच्यो। अनि त्यसपछि उसको छाना छाउने धोरी मार्ने क्रम सकियो। अनि त्यसपछि चाहिँ नि त्यहाँ खुसियाली हुन्छ, त्यो सबै गाउँलेहरू मिलेर चाहिँ त्यो चाहिँ नि जुन चाहिँ नि सामूहिक रूपबाट जब चाहिँ नि एउटा व्यक्तिको चाहिँ नि सहयोग गरेको हुन्छ, असाध्यै रमाइलो हुन्छ त्यहाँ। रमाइलो त्यो दिन त मानिलिनु ठुलो पर्व आएको जस्तो हुन्छ। अनि मिठो मिठो चाहिँ खानाहरू पकाएर मिठो मिठो व्यञ्जनहरू बनाएर जो आफ्नो सक्दो छ अनि खानपिन गरेर बडा रमाइलो नाचगान पनि गर्छन्, असाध्यै रमाइलो गर्छन्। अनि त्यसपछि त्यो दिनको कार्यक्रम सक्यो, सबै आफ्नो घरमा सुत्न गए। अनि उनीहरू श्रीमान श्रीमती जसको घरको छाना छाइएको थियो, अब दिनभरिको थकान थियो, राति निकै सुत्यो उनीहरू चाहिँ, मस्त निदायो उनीहरू। उठ्दाखेरिमा त झलमल्ल घाम लागिसकेको रहेछ। अनि उत्तानो परेर सुतिरहेको थियो, माथि छानामा चाहिँ कतै प्वाल रह्यो कि कतै कहीँ के भयो कि भनेर सरसर्ती चाहिँ यसो हेर्दै हेर्दै जाँदाखेरिमा जहाँ उसले चाहिँ धुरी मारेको थियो, धुरी मारेको ठाउँमा चाहिँ त्यहाँ एउटा सर्प चाहिँ चोयाले बाँधेर मृत अवस्थामा झुन्डिरहेको देख्यो। त्यो देख्ने बित्तिकै चाहिँ अब त्यो चाहिँ घरको मालिक उसले त सोचेको थियो चोयाले घोच्यो भनेर चाहिँ, तर जब त्यो सर्प मरेको चाहिँ त्यो चोयाले बाँधेर चाहिँ मरेको अवस्थामा देख्यो, देख्ने बित्तिकै चाहिँ उसले हिक्क गरेको थियो, मान्छे मर्यो, त्यो त मर्यो मान्छे चाहिँ। किनकि उसले चाहिँ सोच्यो मैले त चोयाले घोच्यो भनेको त सर्पले डसेको रहेछ मलाई त भनेर जब उसलाई त्यो विश्वास भयो, त्यो सर्प देख्ने बित्तिकै त्यो विश्वास हुने बित्तिकै उसको प्राण गयो। यदि सर्पले डसेर मर्नु परेको भएदेखि त ऊ त त्यो छाना छाउँदा छाउँदै जतिखेर उसले चोयाले घोच्यो भनेर भनेको थियो, चोया होइन त सर्पले डसेको रहेछ त्यतिखेर मर्नु पर्थ्यो त, त्यतिखेर उसको शरीरमा जहरहरू चाहिँ फैलिनु पर्थ्यो त। तर मजासँग खाना खाएर ओरेर चाहिँ नाचगान गरेर रमाइलो गरेर रातभरि सुत्यो पनि। अनि बिहान उठेर चाहिँ नि सर्पले टोकेको 12-15 घन्टापछि अनि त्यो सर्प जब चाहिँ मृत अवस्थामा देख्यो, मलाई त सर्पले टोकेको रहेछ भन्ने महसुस भयो, विश्वास भयो, अनि उसको मृत्यु भयो। अब योभन्दा भ्रम संसारमा अर्को कुनै पनि भ्रम हुन्छ र? हुँदैन नि। यस्तै अगाडि पनि एउटा हामीले कथाको चर्चा गरेको थियौँ कि सर्पले डसाएर मार्ने भनेको मान्छेलाई सर्पले नडसाएर चाहिँ नि मुसाले डसाइयो, उसलाई चाहिँ नि उसलाई विश्वास गराइयो कि चाहिँ नि सर्पले डस्यो भनेर चाहिँ त्यो यस्तो मुसाले छोएको मात्रै त्यो हिक्क गरेको त्यो मान्छे मर्यो। मऱ्यो मात्रै होइन, उसको चाहिँ पोस्टमार्टम गर्दाखेरिमा उसको सारा रगतमा चाहिँ नि जहरै जहर थियो, जबकि त्यो जहर रूपी चाहिँ सर्पले छोएकै छैन त्यो मान्छेलाई। यो मन नै मृत्यु र मोक्षको कारण हो भन्ने यस सूत्रलाई चाहिँ मा आधारित भएर चाहिँ विद्वानहरू योगीहरूले यसरी परीक्षा लिन्छन्, अध्ययन अनुसन्धान गर्छन् उनीहरू चाहिँ। जो वेदान्तमा वैदिक सनातन धर्ममा ब्रह्म सत्य जगत मिथ्या भनेर जुन भनेको जुन वाक्य हो, जुन सूत्र हो, यो सत्य हो कि होइन त? अहिले त लाग्दै लाग्दैन, यो जगत चाहिँ मिथ्या भनेर लाग्दै लाग्दैन। तर वेदले बताएको, उपनिषदले बताएको, पुराणहरूले यसको व्याख्या गरेको त्यो कसरी असत्य हुन सक्छ? त यसको चाहिँ योगीहरूले परीक्षण गर्छन् उनीहरू चाहिँ। त हो, यो एकदम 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 सत्य हो, एकदम सत्य हो। यहाँ यो सूत्रले चाहिँ भन्छ, जसलाई चाहिँ हामीले सत्य मानेको छौँ त्यो सत्य होइन। त्यो चाहिँ जसलाई हामीले यो केही छैन केही होइन भनेको छौँ त्यो नै हो, त्यो नै हो सर्वोच्च सर्वश्रेष्ठ त्यो नै हो। जसरी शून्य चाहिँ देखिँदैन, तर त्यो शून्यभित्र चाहिँ एकाइ दयाई सैकडा हजार दस हजार लाख दस लाख करोड दस करोड अरब दस अरब खरब दस खरब नील दस नील पद्म दस पद्म भनेर चाहिँ नि त्यो कति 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 चाहिँ नि त्यो अङ्कहरू जन्माउन सक्छ त्यो शून्यले चाहिँ। तर हामीलाई अहिले यस्तो छ, त्यो शून्य त केही पनि होइन, यही 1 देखि 9 नै सर्वश्रेष्ठ हो, यो नै सम्पूर्ण हो भनेर हामी आज चाहिँ यसरी बाँचिरहेका छौँ। त्यो यो कुरालाई चाहिँ यदि हामीले विश्वास गर्न सक्यौँ भनेदेखि त्यो शून्य भनेको, त्यो ब्रह्म भनेको नै यो हाम्रो सुषुम्ना हो। त्यो सुषुम्ना त्यो देखिँदैन, त्यो चाहिँ त्यो सुषुम्नाले के गर्दै गर्दैन, त्यो सुषुम्ना चल्दै चल्दैन, त्यो सुषुम्नाले न भात खान्छ, न भात खानुपर्छ उसलाई, न उसलाई भोक लाग्छ, न तिर्खा लाग्छ। त्यो सुषुम्नाको आयु नै हुँदैन उसको चाहिँ। अनादि अनादिकालदेखिबाट जब यो ब्रह्माण्डको सृष्टि भयो त्यतिखेर जन्मेको त्यो सुषुम्ना अब त उसको त यति लाख वर्ष र यति करोड वर्ष भनेर हुनुपर्थ्यो, तर छैन, छैन उसको चाहिँ यति आयु भन्ने नै छैन, यति वर्ष भन्ने नै छैन। त्यो सुषुम्ना त्यो यति शक्तिशाली छ, त्यो सुषुम्ना यति शक्तिशाली हुन्छ, तर त्यो सुषुम्नालाई चाहिँ हामीले चाहिँ उल्टो कसैले भन्यो भने यो त मिथ्या हो, यो त भ्रम हो भनेर चाहिँ परिभाषा गर्यो। एउटा नास्तिकलाई चाहिँ यो कुरा बतायो भनेदेखि त्यो नास्तिकले चाहिँ उसले यस्तोसँग मुख बिगार्छ कि योभन्दा असत्य, योभन्दा भ्रम संसारमा अर्को छँदै छैन भनेर उसले अनेक तर्क वितर्कहरू गरेर खण्डन गर्छ उसले चाहिँ, त्यो एउटा नास्तिकले। जबकि सत्य यही हो, ब्रह्म सत्य हो, जगत मिथ्या हो। अर्थात् त्यो सुषुम्ना चाहिँ सत्य हो। त्यो सुषुम्नाले, सुषुम्नाको प्रेरणाद्वारा बनेको चाहिँ यो जुन सम्पूर्ण शरीर हो, बडा तिलस्मी जस्तो यो शरीर छ, यो बडा अद्भुत किसिमको चाहिँ यो जुन शरीर छ। अनि यो शरीरमा अर्को अझ अद्भुत तिलस्मी जस्तो रहस्यमय छ मन, यो मस्तिष्क। यो सबै चाहिँ त्यो सुषुम्नाको चाहिँ लीला भन्छ यसलाई चाहिँ। सुषुम्नाले गरेको नाटक, लीला भनेको मतलब नाटक, खेल हो यो चाहिँ नि। सुषुम्नाको चाहिँ एउटा चाहिँ जसरी केटाकेटीले भाँडाकुटी खेल्छन् उनीहरू चाहिँ नि, त्यो केटाकेटीहरू भाँडाकुटी खेलेको बेलामा त्यो उनीहरूको भाँडाकुटी एकदम सत्य हुन्छ त्यतिखेर चाहिँ, त्यो असत्य हुँदै हुँदैन उनीहरू चाहिँ नि। ठिक त्यस्तै किसिमको त्यो सुषुम्नाले चाहिँ नि खेलेको यो खेल हो, यसलाई लीला भन्नुहुन्छ शङ्कराचार्य चाहिँ। यो त नाटक हो सबै चाहिँ यो चाहिँ नि। बस यहाँ यति मात्रै कुरा बुझ्नु छ, यहाँ यति मात्रै जान्नु छ। यति बुझ्यो र जाने भनेदेखि अब हामीले त्यो सुषुम्नामा जाने धेरै बाटोहरू बताइएको छ योगमा चाहिँ। हामी त्यो सोहम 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 श्वासलाई माध्यम बनाऊँ, या ओम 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 या हामीहरू गन्ध साधना भनिन्छ, सुगन्धलाई माध्यम बनाऊँ हामी चाहिँ। त्यो सुगन्धलाई खोज्न लागौँ हामी चाहिँ, कहाँ छ त्यो सुगन्ध? जुन सुगन्ध हामीहरूको लागि चाहिँ अहिले सुगन्ध भन्ने बित्तिकै चाहिँ कुनै फुल हुनुपर्छ अगाडि, कुनै दाल भात तरकारी हुनुपर्छ, या श्रीखण्ड र चाहिँ चन्दन हुनुपर्छ या पारिजात र गुलाबको फुल हुनुपर्छ, अनि बल्ल हामीले सुगन्धको महसुस गर्छौँ। तर यहाँ जसले सुषुम्नाप्रति विश्वास गरेको छ, सत्य मानेको छ, अब उसको लागि कुनै गुलाबको फुल चाहिँदैन। उसलाई चाहिँ उसलाई कुनै बेली चमेली चाहिँ त्यो पारिजातको फुल चाहिँदैन। उसलाई चाहिँ त्यो श्रीखण्ड, त्यो चन्दन चाहिँदैन उसलाई चाहिँ। बिना चन्दन, बिना श्रीखण्ड, बिना गुलाबको फुल, बिना पारिजात यस्तो मिठो सुगन्ध उसले चाहिँ यति मिठो सुगन्धको भण्डारलाई चाहिँ उसले पाउन सक्छ र पाउँछ उसले चाहिँ। यहाँ त समस्या यो पो हो त, त्यो फुलमा भएको सुगन्ध एकछिन त सुगन्ध दिन्छ, त्यो फुलले असाध्यै मिठो सुगन्ध दिन्छ, तर एकछिनपछि सुगन्ध नै छैन, फेरि त्यहाँ हुँदै हुँदैन। तर जुन सुषुम्नाबाट चाहिँ पाएको जुन सुगन्ध हो त्यो त सदाबहार, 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 जतिखेर चाहियो त्यतिखेर ऊ तयारी छ। बस मङ्ग बास्ना आएको छ, मङ्ग बास्ना आएको छ, आएको छ, आएको छ। हामी कल्पना गरौँ त, कहिले कहिले झुक्किएर चाहिँ हामी चाहिँ त्यो गुलाबको फुलको चाहिँ अगाडि पुग्यौँ या गुलाबको फुलको बगैँचामा पुग्यौँ भने कस्तो मिठो बास्ना पाउँछौँ हामी चाहिँ। तर एकैछिनमा एउटा हावाको चाहिँ एउटा लहर आयो भनेदेखि त्यो सुगन्ध सुगन्धै रहँदैन फेरि त्यहाँ चाहिँ। त्यो दुर्गन्ध लिएर आयो भने त्यो सुगन्धको ठाउँमा दुर्गन्ध चाहिँ आउन थाल्छ। भने सुषुम्नाबाट जसले त्यो सुगन्धलाई पाउन सक्छ त्यो सुगन्ध त एकदम एकदम त्यो त यस्तो चाहिँ अविनाशी, अविकारी, अपरिणामी, अद्वितीय, अद्वितीय, अद्वितीय त्यो सुगन्ध ठ्याक्कै चाहिँ नि झ्याप्प चाहिँ त्यो सुषुम्नामा चाहिँ नि हाम फाल्यो कि त सुगन्धै सुगन्ध, सुगन्धै सुगन्ध, सुगन्धै सुगन्ध। कस्तो मस्त र कस्तो मस्ती, अति मस्ती, अति मस्ती। जब यो मन खुसी हुन्छ, जब यो मन बडा आनन्द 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 हुन्छ, उसैको नाम त चाहिँ यो परमात्मा हो, उसैको नाम त भगवान हो, उसैको नाम त चाहिँ सुषुम्ना हो, ईश्वर हो, समाधि हो, ध्यान हो, प्राण हो, आत्मा हो, चेतन हो, उसैको नाम हो। रसको पनि हामीले ध्यान, यो त गन्धको ध्यान भयो, रसको ध्यानमा पनि जब हामी चाहिँ नि त्यो सुषुम्नाभित्रबाट चाहिँ त्यहाँ गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो चाहिँ नि हामीले जब पाउन सुरु गर्छौँ हामी चाहिँ, मैले गुलियोको सङ्कल्प गरेँ भनेदेखि अब त्यो सुषुम्नामा गयो भनेदेखि त्यो यति मिठो गुलियो, यति मिठो गुलियो, ओहो। त्यस्तै अर्को रूपको साधना, रूपको साधना, त्यो रूपको साधनामा चाहिँ नि त्यो सुषुम्नामा चाहिँ नि त्यो भित्र प्रवेश गर्ने बित्तिकै यति सुन्दर दृश्य, यति सुन्दर मनमोहक चाहिँ नि, यति कलात्मक चाहिँ त्यो दृश्य जो हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो सुन्दर दृश्य देखाइदिन्छ। अब त्यहाँ चाहिँ नि झुम्नु थाल्छ यो मन त, नाच्नु थाल्छ, शरीरको अणु अणु कण कणहरू चाहिँ नाच्नु झुम्न थाल्छ। जसरी एउटा कलाकारले सुन्दर अति सुन्दर चित्र बनाएर चाहिँ अगाडि देखाइदियो भने अब त्यो त कति सुन्दर, कति सुन्दर, कति राम्रो, कति राम्रो। त्यो प्राण हुनुपर्छ, त्यो चित्रमा प्राण हुनुपर्छ। त्यो नै भित्र त्यो चित्रमा चेतन हुनुपर्छ, त्यो चित्रभित्र आत्मा हुनुपर्छ। अनि यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ। कागजको फुल र चाहिँ त्यो गुलाबको फुलमा कति फरक हुन्छ। त्यो गुलाबको फुलभन्दा नि अझै यथार्थ धरातलमा चाहिँ आविष्कृत भएको चाहिँ त्यो फुल चाहिँ ओहो, त्यो त कति सुन्दर, कति सुन्दर। किनकि त्यो जीवन्त हुन्छ। जो सुषुम्नाबाट पाएको चाहिँ जुन दृश्य हो, जुन सुषुम्नाले चाहिँ फलाएको जुन रूप हो, दृश्य हो, त्यो त जीवन्त हुन्छ, जीवन्त हुन्छ। एकपटक चाहिँ कुखुराको भाले बनाउने चाहिँ प्रतियोगिता सुरु भयो। त्यो प्रतियोगितामा जसले चाहिँ सुन्दर, अति सुन्दर जसले भाले बनाउँछ कुखुराको भाले, उसलाई चाहिँ राम्रो चाहिँ पुरस्कार दिने भनेर घोषणा भयो राज्य स्तरबाट नै चाहिँ। 101 कलाकारहरू आए, त्यसमा सहभागी भए र चित्रहरू भाले, कुखुराको भालेको चित्र चाहिँ बनाए। 101 चित्रहरू बनायो। हेर्दाखेरिमा चाहिँ अहिले कुखुरी कहाँ गर्छ कि जस्तो चाहिँ देखिन्थ्यो। त्यो यो आयोजना एउटा सम्राटले गरेको आयोजना थियो यो चाहिँ। अनि सम्राटलाई मात्रै होइन कि त्यहाँको सबैलाई थाहा थियो कि एकजना चित्रकार चाहिँ त्यो निकै उच्च कोटिको चित्रकार, तर त्यो चित्रकार बौला जस्तो थियो ऊ चाहिँ। हामीले बना भन्यो भने ऊ बनाउँदैन थियो। जब उसलाई चाहिँ बनाउने मुड हुन्थ्यो, यस्तो बनाउँथ्यो, यस्तो बनाउँथ्यो, यस्तो बनाउँथ्यो कि चाहिँ त्यो त चित्र नभएर यथार्थ जस्तो चाहिँ बनाइदिन्थ्यो उसले चाहिँ। अनि त्यो चाहिँ नि त्यो लाटो आयो कि आएन भनेर चाहिँ नि अब उसलाई सबैले लाटो लाटो भन्थ्यो उसलाई चाहिँ। सम्राटले सोध्नुभयो, मन्त्रीले आएर भने कि सम्राट सबै तयारी भयो, चित्र 101 तयारी चित्रहरू कलाकारले आएर बनाइसकेका छन्, अब त्यसलाई हामीले छनौट गरेर पुरस्कृत गर्नु मात्रै बाँकी छ भनेर चाहिँ मन्त्रीहरूले बताए। अनि सम्राटले भन्नुभयो त्यो लाटो आयो कि आएन भनेर। त्यो लाटो त आएन। त्यसो भने त यो प्रतियोगिता चाहिँ यो चाहिँ अह हुँदैन, मान्य हुँदैन यो चाहिँ, तिमीले जहाँबाट भए पनि त्यो लाटोलाई खोजेर लिएर आऊ भनेर चाहिँ आदेश दिनुभयो। अनि त्यो लाटो चित्रकारलाई चाहिँ बल्ल बल्ल खोजेर लिएर आएर अनि उसलाई चाहिँ यो बताइयो कि चाहिँ ल यहाँ त भाले बनाउने प्रतियोगिता छ, तिमी यस्तो कलाकार मान्छे कहाँ गइरहेको तिमी चाहिँ भनेर चाहिँ उसलाई जानकारी दियो। अनि उसले भन्यो ओहो यस्तो चाहिँ एउटा भाले बनाउनु पर्ने छ, यति छोटो समयमा म त सक्दिनँ, म त बनाउँदैन यत्रो छोटो समयमा त भनेर। अनि कति समय लाग्छ यो भाले बनाउनलाई भन्दाखेरिमा उसले भन्यो मलाई 2 वर्ष लाग्छ भनेर भन्यो। सबै हाँस्न थाले, गिल्ली गर्नु थाले, एउटा भाले बनाउनलाई पनि दुई दुई वर्ष लाग्छ त। यहाँ अधिकांशले चाहिँ त्यो चित्रकारहरूले चाहिँ कलाकारहरूले उहाँ चाहिँ 5 मिनट पनि नलागिकन 101 चाहिँ सुन्दर, यति सुन्दर भालेको चित्र बनाएर देखाइसकेको छ त्यहाँ चाहिँ। अब यो चाहिँ लाटो भन्छ 2 वर्ष लाग्छ भन्छ। अनि सम्राटले भन्नुभयो होइन, उसले भनेको कुरा मान्नुपर्छ, किनकि साँच्चीकै कलाकार त उही हो। समय दिए ल, मैले 2 वर्ष समय दिए ल भनेर चाहिँ उसले समय दियो 2 वर्ष। त्यो प्रतियोगिता त्यहीँ स्थगित भयो। त्यो चाहिँ उसको चित्र नआउन्जेलसम्म चाहिँ त्यसको चाहिँ त्यहाँ छनौट गर्ने जुन प्रक्रिया त्यो स्थगित गरियो। त्यहाँ 2 वर्ष बित्यो, त्यो लाटो आउँदैन चाहिँ। अनि खोज्न पठाइयो, कहाँ गयो त्यो लाटो चाहिँ भनेर चाहिँ खोज्दै खोज्दै जाँदा ऊ त जङ्गलमा पो रहेछ त ऊ त।
जङ्गलमा त्यो जङ्गली कुखुरा त्यो यस्तो चाहिँ हुन्छ, त्यो बिजुली जस्तो हुन्छ जङ्गली कुखुरा चाहिँ। त्यो उनीहरूलाई अलिकति खतराको महसुस भए पनि कट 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 कटास कटास गरेर यस्तो आवाज एउटाले गर्यो भनेदेखि चाहिँ नि एकैछिनमा देखेको त्यो कुखुरा चल्ला र कुखुराको चाहिँ पोथी र कुखुराको भाले एकैछिनपछि गायब हुन्छ। ठिक त्यस्तै कुखुराको भाले जस्तै चाहिँ त्यो चाहिँ लाटो त मान्छे देख्ने बित्तिकै त यस्तो भाग्ने, यस्तो दौडिने, यस्तो दौडिने, समाउनै नसक्ने उसलाई त। सम्राट भन्नुहुन्छ त्यो लाटो नआइकन त प्रतियोगितै हुन्न भन्नुहुन्छ। समाउनु खोज्यो समाउनै सक्दैन, कुखुराको भाले उडे जस्तै उड्छ। अब त्यो चाहिँ त यस्तोसँग लुक्छ, कहाँ लुक्छ लुक्छ, त्यो कराउँछ यस्तो कटकट कटास कटास गर्छ, कहिले कुखुरी कहाँ गर्छ, टक्कै भाले जस्तै चाहिँ व्यवहार गर्न थाले। बल्ल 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 चाहिँ उसलाई चाहिँ समातेर लिएर आइयो। लिएर आएर अन्त चाहिँ त ल तिमीलाई त कुखुराको भाले बनाउनुलाई 2 वर्ष समय दिएको, तिमी त चाहिँ जङ्गली भएर जङ्गली कुखुरा भनेर दौडिरहेको छौ, तिमी चाहिँ के हो यो भनेर मन्त्रीहरूले चाहिँ उसलाई सम्झायो। ए अँ त हो त चाहिँ ल ल ल अब त मलाई एक सेकेन्ड पनि लाग्दैन कुखुरा बनाउनलाई चाहिँ, ल अब मलाई चाहिँ चाहियो चाहिँ सामग्री चाहिँ त्यो कलर र चाहिँ त्यो एउटा चाहिँ सादा पाना चाहियो अब मलाई चाहिँ भनेर एउटा सादा पाना र चाहिँ उसलाई चाहिँ कलर ल्याएर अगाडि राखियो। सै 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 गए, एक क्षण पनि लागेन, यस्तो सुन्दर कुखुराको भाले बनायो उसले। र अब ल अब प्रतियोगिता सुरु गर्ने, अब कसको राम्रो चाहिँ भनेर अनि सबैले एक एक चित्रलाई चाहिँ हेर्न थाले, यो राम्रो होला कि त्यो राम्रो, योभन्दा यो राम्रो, त्योभन्दा त्यो राम्रो भनेर हेर्न थाले। अनि त्यो लाटो चित्रकारले भन्यो, यो तपाईँहरूको परीक्षण गर्ने प्रक्रिया नै गलत, यो चाहिँ यो यसरी त हुँदैन परीक्षा त भनेर भन्यो। अनि कसरी परीक्षा गर्ने त भनेर चाहिँ सोधे उनीहरूले। एउटा भाले लिएर आउनु भनेर भन्यो उसले, एउटा जङ्गली भाले जस्तै चाहिँ नि, यो घरपालुवा भाले होइन, जङ्गली भाले चाहिन्छ यहाँ भनेर चाहिँ बडा मुस्किलले जङ्गली भाले चाहिँ एउटा समातेर लिएर आइयो त्यहाँ चाहिँ। अब ल यो भाले चाहिँ हरेक चित्रको अगाडि लिएर जानु भनेर भन्यो। हजारौँ चित्रहरू तयारी थियो त्यहाँ भालेको चाहिँ, यस्तो एक से एक चित्रहरू थियो, सबैको अगाडि लिएर गइयो। त्यो भालेले वास्तै गरेन, हेर्दै हेरेन, हेर्दै हेरेन। जब त्यो लाटुले बनाएको चाहिँ जुन भाले थियो, त्यो भाले अगाडि पुगेपछि त वाह, त्यो भाले त चाहिँ एकदमसँग चाहिँ पुरा त्यो यस्तो चाहिँ त्यो चाहिँ जङ्गियो, त्यो यस्तो रिसायो, त्यो यस्तोसँग चाहिँ करायो त्यो भाले, र बुरुक्क उफ्रेर कुरुटुटुटु दौडेर ज्याममा चाहिँ पन्जाले हान्यो। अनि सबका सब दङ परे, चकित परे। त्यो लाटुले बनाएको जुन भाले हो, त्यो भाले त साँच्चीकै चित्र नभएर त्यो त साँच्चीकै चित्र बनेछ त्यो चाहिँ त। भने रूप यस्तो रूप कि चाहिँ जो जीवन्त छ, त्यो चाहिँ त्यो कागजको फुल जस्तो होइन नि, त्यो रूप पो त्यो रूप पो रूप हो त, त्यो दृश्य पो त्यो दृश्य हो त चाहिँ। अहिले जुन दृश्य हामीले देखिरहेको छौँ, यो दृश्य त त्यो कागजको फुल, त्यो गुलाबको फुल र कागजको फुलको हामीले तुलना गऱ्यौँ भने कागजको फुल त्यो गुलाबको फुलभन्दा नि असाध्यै राम्रो हुनसक्छ। त्यो चाहिँ गुलाबको फुलभन्दा कैयौँ गुणा राम्रो चाहिँ हुनसक्छ। तर गुलाबको फुलमा जुन प्राण छ, जीवन्त छ, त्यो कागजको फुलमा हुँदैन नि त्यो चाहिँ। यसलाई रूपको साधना भनेर भनिन्छ। अर्को स्पर्श साधना भनेर भनिन्छ। त्यो यस्तो स्पर्श, यस्तो स्पर्श, यस्तो स्पर्श, आफूलाई मन परेको कुनै पनि चाहिँ कुनै पनि त्यो मान्छे होस् कि वस्तु होस् कि त्यो ढुङ्गा होस् कि काठको छेस्का होस् कि मान्छे होस् कि चाहिँ जनावर होस् कि जस प्रति चाहिँ आफूलाई श्रद्धा छ, माया छ, विश्वास छ, जसलाई आफूले सर्वश्रेष्ठ मानिदिएको छ, त्यसको स्पर्श यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, सारा शरीरको अणु अणु अरबौँ खरबौँ यी कोशिकाहरू चाहिँ झमझमाउन थाल्छ, नाच्न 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 थाल्छ, झुम्न थाल्छ, यस्तो रमाउन थाल्छ, यस्तो यस्तो नाच्न थाल्छ, रमाउन थाल्छ, खुसी हुन्छ। तर आफूलाई सोचेको जस्तो चाहिँ नि, चाहेको जस्तो चाहिँ नि त्यसले स्पर्श चाहिँ गर्नु पर्यो। त्यो स्पर्शको लागि चाहिँ कुनै चाहिँ एउटा युवकलाई चाहिँ परम सुन्दरी युवती नै हुनुपर्छ भन्ने जरुरी छैन। कुनै सुन्दर युवतीलाई चाहिँ राजकुमार जस्तो युवक नै हुनुपर्छ भन्ने जरुरी छैन। त्यहाँ चाहिँ कसैले सारा आफ्नो चाहिँ जीवन, आफ्नो प्राण चाहिँ पैसामा चाहिँ समर्पण गरेको छ भने त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई पैसा छुनु पायो भनेदेखि चाहिँ त्यो एउटा युवाले एउटा सुन्दर युवतीलाई छुँदाखेरिमा जुन एउटा यस्तो मस्त, यस्तो मस्ती, यस्तो आनन्द दिन्छ, यस्तो चाहिँ रमाइलो दिन्छ, त्यो रमाइलो, त्यो सुन्दर, त्यो आनन्द, त्यो जसले पैसालाई नै सर्वश्रेष्ठ मानेको छ भने त्यो पैसा छुयो कि त बस ऊ त नाच्न थाल्छ, पागल जस्तो भएर चाहिँ, बौला जस्तो भएर चाहिँ उफ्रिन कुद्न थाल्छ ऊ चाहिँ। यसलाई स्पर्श ध्यान भनेर भनिन्छ यसलाई चाहिँ। अर्को ध्वनिको ध्यान भनिन्छ, यसलाई शब्द भनेर भनिन्छ, नाद भनेर भनिन्छ। यो नादको शब्दको ध्यान चाहिँ यहाँ चाहिँ नि यो अहिले जति पनि हामी बोलेको हो यो त घर्षण भएर चाहिँ नि अवतरित भएको ध्वनि हो। यो चाहिँ यो जुन आवाज चाहिँ हामीले अहिले बोलिरहेको छौँ, जुन आवाज अहिले हामीले सुनिरहेको छौँ, यो आवाज त चाहिँ नि दुईटा तत्त्व, दुईटा वस्तुको जब चाहिँ त्यहाँ टक्कर हुन्छ, जस्तो एउटा ढुङ्गा र अर्को ढुङ्गा ट्याक्क ठोकियो भनेदेखि त्यहाँ बडा चर्को आवाज आउँछ। त्यहाँ एउटा लट्ठी चाहिँ त्यहाँनिर भाँच्यो, कोट्याक्क गरेर कस्तो आवाज आउँछ त्यहाँ चाहिँ। एउटा काँचको सिसाको चाहिँ भाँडा चाहिँ फुट्यो, अब झर्ल्याङ झर्लुङ्ग कस्तो आवाज आउँछ अब त्यहाँ चाहिँ। यी सबै घर्षणद्वारा चाहिँ टक्करद्वारा आएको आवाज हो। यो आवाज सत्य होइन नि यो, तर यसैलाई हामीले सत्य मानिरहेका छौँ अहिले चाहिँ। जुन घर्षण भएर, टक्कर खाएर, ठोकिएर, लडेर जबरजस्ती चाहिँ नि निस्किएको जुन ध्वनि हो, त्यो ध्वनिलाई हामीले आवाज भन्छौँ, त्यो ध्वनिलाई हामीले चाहिँ नि शब्द भन्छौँ, नाद भन्छौँ। होइन नि यो, एकदम होइन, यो भ्रम हो। यो चाहिँ जुन चाहिँ नि यहाँ चाहिँ नि शब्दको ध्यान जसले चाहिँ गर्दछ, त्यो शब्दको ध्यानमा प्राप्त हुने चाहिँ त्यो ध्वनि भनेको त्यसलाई अनहद ध्वनि भन्छ। त्यसलाई चाहिँ अनहद ध्वनि, बिना घर्षण, बिना टक्कर त्यो एउटा ध्वनि चाहिँ नि यो ब्रह्माण्डको सृष्टि भएदेखि ब्रह्माण्डको प्रलय नहुन्जेलसम्म त्यो ध्वनि चाहिँ सुन्न सक्छ, गुन्जिरहेको छ, गुन्जिरहेको छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि त्यो गुन्जन सुन्न सकिन्छ, जतिखेर पनि सुन्न सकिन्छ। जब त्यो घर्षणबाट चाहिँ जुन हुने चाहिँ ध्वनि हो, त्यो त एकदम हो, अब हो, त्यो पनि ध्वनि हो, होइन होइन, त्यो होइन भन्ने होइन हो, तर त्यसको यति छोटो आयु हुन्छ कि उहाँ एकछिन घर्षण गरुन्जेलसम्म आवाज आयो, छोड्यो कि त सक्यो त्यो आवाज चाहिँ मृत्यु भइगयो।
यसैलाई पञ्चतन्मात्र ध्यान भनेर भनिन्छ। गन्ध, रस, रूप, स्पर्श र शब्द। शब्द, स्पर्श, रूप, रस, गन्ध। सारा विश्व ब्रह्माण्डमा यो पाँचवटा तन्मात्राको जुन ध्यान हो, योभन्दा ठुलो ध्यान संसारमा अर्को कुनै ध्यानै छैन, ध्यानै हुँदैन। जसले यो ध्यान चाहिँ गर्दछ, बुझ्दछ, जान्दछ, उसले सुषुम्नालाई जान्दछ, बुझ्दछ, चिन्दछ। जसले सुषुम्नालाई बुझ्दछ उसले त ईश्वरलाई, भगवानलाई, परब्रह्म परमात्मालाई, अर्थात् ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरा उसले अब यतिखेर बल्ल आएर बुझ्छ उसले चाहिँ। हस् त आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।